मलाई त लाग्छ यो लुम्बिनी पछिको दोस्रो धाम हो भन्ने लाग्छ मलाई त। किनभनेपछि लुम्बिनीमा एउटा साक्षात्कार गौतम बुद्ध जन्मनु भयो, यहाँ स्वर्गद्वारी महाप्रभु एउटा साक्षात्कार भगवान जन्मिनु भयो। अब अहिले पनि यो 2078मा आइपुग्दासम्म पनि अब यो स्वर्गद्वारी आश्रमकै मुख ताक्न परिरहेछ यहाँ। अब स्वर्गद्वारी आश्रम बिना अहिले पनि एक वर्ष पनि चलाउन सकिँदैन। अब यी गाईहरू छन्, गाईहरूको दाना पानी सबै स्वर्गद्वारीले हेर्छ। अनि यिनी ध्वजा पतङ्गाहरू लगायतका अन्य लत्ता कपडा लगायतका खर्चिला चिजहरू
प्रभुकै नाममा।
प्रभुकै नाममा स्वर्गद्वारीबाटै आउने गरेको छ र हामीले यसरी चलाउन सकेका छौँ यतिसम्म पनि। नत्र भने आफ्नै आर्थिक स्वर्गद्वार चलाउन त गाह्रो छ।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन, यति बेला हामी रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 को रुन्टी भन्ने ठाउँमा आइपुगेका छौँ। यति बेला हामी रुन्टीमा विशेष भिडियो तपाईहरुको माझमा सार्वजनिक गर्नका लागि आइपुगेका छौँ, जो कि स्वर्गद्वारी प्रभु महाराज भनेर देशव्यापी रूपमा मात्र होइन अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ परिचित भएका प्रभु महाराजको जन्मस्थलबाट यति बेला बोलिरहेका छौँ। जो तपाईले दृश्य देखिराख्नु भएको छ मेरो पछाडि, त्यो भनेको महाप्रभुको जन्मस्थल थलो यही नै भन्ने हामीले बुझेका छौँ र हामीलाई यहाँका पुजारी सँगसँगै यहाँको आश्रम स्थलका अध्यक्षज्यूले हामीलाई बताएअनुसार प्रभु महाराजको नाभि काटिएको घर अथवा मन्दिर यही नै हो भन्ने हामीलाई जानकारी दिनुभएको छ। भने तपाईले यहाँ वरिपरि देखिराख्नु भएको छ प्रभु महाराजको नाममा यहाँ केही मन्दिरहरू बनाइएको छ, स्थापना गरिएको छ। तर भने यो ठाउँ अलिकति पछाडिएको हुनाले चाहिँ हामी यति बेला यो ठाउँको विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ र प्रभु महाराजको जन्म कहिले भयो र प्रभु महाराजको नाम के थियो र प्रभु महाराज चाहिँ आखिर यहाँबाट के का लागि र किन स्वर्गद्वारी प्युठानमा जानुभएको थियो त, यो विषयमा हामी जानकारी लिनेछौँ। अध्यक्ष हजुरलाई स्वागत छ।
धन्यवाद वीरेन्द्र सर।
हजुरको शुभ नाम अध्यक्ष?
मेरो शुभ नाम घनश्याम खड्का हो।
घनश्याम खड्का। हजुर
म नजिकैको गाउँमा जन्मेको मान्छे र विगत 10 वर्षदेखि यता यही गाउँमा बस्दै यस पुण्यभूमि आश्रमको विकास निर्माणको साथसाथै
हजुर हजुर हजुर
हरेक कुराहरूमा सहभागी हुँदै
हजुर।
अगाडि बढिरहेको छु।
करिब 10 वर्षदेखि तपाईँ यहाँ बस्दै आइरहनु भएको छ।
हजुर,
खास तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
जन्मथलो ठ्याक्कै त्यो पाहाडतिरको त्यो गुनाम भन्ने गाउँ हो।
हजुर
अब अहिले योभन्दा धेरै वर्ष अगाडिदेखि आश्रममा एउटा निष्क्रिय र एउटा सामान्य पूजापाठको क्रमलाई निरन्तरता दिँदै बितिरहेको थियो र शान्ति प्रक्रिया स्थापना भइसकेपछि देशैभरि धार्मिक तथा पर्यटकीय स्थानहरू, पर्यटन क्षेत्रहरूको रूपमा चिनाउने र विकास गर्ने क्रममा यो पुण्यभूमि रुन्टीलाई पनि एउटा धार्मिक तथा पर्यटकीय विकासको रूपमा अगाडि बढाउनु पर्छ र त्यो एउटा शिक्षित जनशक्ति, आर्थिक अभाव, यो अप्ठ्यारो भूगोल, विविध कारणले गर्दाखेरि ओझेल परिरहेको छ र यसलाई केही हदसम्म भए पनि माथि उठाउनको लागि सहयोग पुग्ला भन्ने उद्देश्यले म यतातिर बस्न सुरु गरेको हुँ।
हजुर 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 हजुर। ए भनेपछि अध्यक्ष, अब हामीलाई सुरुवातमा के कुरा जानकारी गराइदिनुहोस् भनेपछि प्रभु महाराजको जन्म कहिले भएको थियो र प्रभु महाराजको जन्म रुन्टीमा भइसकेपछि आखिर प्युठानको स्वर्गद्वारी के का लागि र किन त्यहाँ पुग्नु भएको थियो उहाँ खास?
महाप्रभुको जन्म विक्रम सम्वत 1916 साल श्रावण पुत्रता एकादशी तिथिका दिन मध्यरातको शुभ मुहुर्तमा बुवा अनिरुद्ध गौतम र माता श्वेता कुमारीको गर्भबाट जन्म भएको थियो
हजुर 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 हजुर
र उहाँ जन्मिने बित्तिकै
हजुर
आकाशमा उज्यालोको महसुस, गाउँमा सुख शान्तिको महसुस अनि जताततै हर्ष र उन्माद, मतलब एउटा उमङ्गको खुसियालीको स्थिति देखा परेको थियो भनेर अब हाम्रा त्यति बेलाका पाका पुराना बुढापाकाहरूबाट सुन्दै आयौँ र पढ्दै पनि आयौँ। त्यसपछि उहाँ एउटा साक्षात विष्णुले नारायण भगवानको अवतारको रूपमा एउटा मानव रूप धारण गरेर जन्मनु भएको एउटा साक्षात भगवान हुनुहुन्थ्यो। हाम्रो परम्परा अनुसार 6 दिन पुग्दाको दिन छैतीका दिन, अब हाम्रो परम्परा हिन्दू संस्कार अनुसार अब छैती मनाउने, अब माछा मासुहरू खाने, मिठा मसिना खानेकुराहरू अन्तर्गत त्यो दिन प्रभुकी आमा श्वेता कुमारीले मासु खानुभएछ। त्यसपछि त्यसै दिनबाट प्रभुले आमाको दुध खान छोड्नुभयो। अनि छोडिसकेपछि मेरो बच्चाले दुध खान छोड्यो भनेर आमाहरू बुवाहरू गाउँका इष्टमित्रहरू आत्तिएर के भयो भनेर यो हेर्ने सुन्नेहरू धामी झाँक्री धामी त्यति बेला यहाँ आउने साधु सन्तहरूसँग हेराउँदा एकजना साधु जोगीले के भन्नुभयो भने, उहाँ तपाईँ नआत्तिनुहोस् आमा, उहाँ सामान्य मान्छे होइन, एउटा भगवानको अवतारको रूपमा जन्मनु भएको छ। यो अक्षता लगेर साँझमा सिरानमा राखेर सुत्नुहोला, राति आफै बालकले सबै कुरा भन्नुहुनेछ भनेर भनिदिएपछि नभन्दै आमाले त्यस्तै गर्नुभयो। राति आफै बालक 6 दिनको बालक बोलेर, आमा तपाईँले चाहिँ मासु भक्षण गर्नुभयो, मासु खानुभयो, तपाईँको दुधबाट दुर्गन्ध आइरहेको छ, म दुध खाँदैन, मलाई कर्ण गर्नुहोस् भन्नुभयो। त्यसपछि प्रभु महाराजले अनि दशौँ दिन पुग्दाको दिनबाट कैलु गाईको दुध खाएर आफ्नो दिनचर्या गुजारा गर्नुभयो।
प्रभु महाराजले।
र प्रत्येक एकादशीका दिन चाहिँ उहाँ निरारै व्रत बस्नुभयो, केही पनि खानु भएन। प्रत्येक एकादशीमा बाँकी दिनमा त्यो कैलु गाईको दुध खाएर बस्नुभयो, तर आमाको दुध खानु भएन। त्यसै गरेर उहाँका 3-4 वर्षका हिडडुल गर्ने उमेरमै उहाँको बेग्लै खालको लक्षणहरू देखा पर्न लाग्यो। एकान्त प्रेमी, गम्भीर स्वभावको, थोरै बोल्ने, एकान्त मन पराउने, अनि सानो अवस्थामा पनि माटाका अनि काठका शिवलिङ्गहरू बनाउने, मूर्ति बनाउने, पूजा गर्ने त्यस्ता खालको व्यवहार देखिन लाग्यो र उहाँ एकान्त प्रेमी हुनुभयो। त्यसपछि उहाँले 4-5 वर्षकै उमेरमा एक दिन यस्तो भविष्यवाणी गर्नुभयो, यो गाउँका ग्वालाहरू गाई बाख्रा भैँसी लगेर जङ्गलतिर पस्दै थिए दिउँसो, आज त्यता नलैजानुस्, आज घनघोर पानी पर्छ, त्यहाँ पहिरो आउनेछ, क्षति हुन्छ भनेर भन्नुभयो। तर अब ती 3-4-5 वर्षका फुच्चे बालकले भनेको कुरा कसले पत्याउने, पत्याउने कुरा भएन। नभन्दा दिउँसो घनघोर आधीभुरी बतास पानी आयो अनि पहिरो गयो, क्षति भयो। त्यसपछि त्यसै दिन फर्केर ग्वालाहरूले आज यो बालकले यस्तो खालको कुरा गरेको थियो, यस्तो ठ्याक्कै लाग्यो, यही त सामान्य बालक नभएर यी त प्रभु हुन् भनेर प्रभुलाई विश्वास गर्न पनि सुरु गरे। र त्यसै दिनबाट प्रभुले बालक नारायण खत्रीले एउटा प्रभुको उपाधि पाउनुभयो। त्यो प्रभु भन्ने उपाधि चाहिँ यहीँकै बासिन्दाले त्यही भविष्यवाणी त्यो घटना गर्दा दिनको दिएको उपाधि हो। त्यस्तै गरेर 5-7 वर्षको उमेरमै, 5-6 वर्षको उमेरमै उहाँ चाहिँ एकाएक अन्तर्ध्यान हुनुभयो, हराउनुभयो, गायब। त्यसपछि धेरै लामो समयसम्म आफ्नो घर परिवार र गाउँले इष्टमित्र सबैले खोज तलास अनुसन्धान गरे, पत्ता लागेन, पत्ता लाग्दै लाग्नु भएन। र पछाडि 3 वर्षपछि अन्तर्ध्यान भएर माया मारिसकेको बेलामा यही माथि सोसीलेकको अलिकति परतिर एउटा गुफा छ, सामान्य ओढार जस्तो गुफा, त्यहाँ चाहिँ तपस्या गरिरहेको अवस्थामा ग्वालाहरूले देखेपछि ल प्रभु यहाँ हुनुहुन्छ भनेर भनिसकेपछि आफन्तहरू र गाउँले सबै गए।
3 वर्ष
अनि यस्तो चोर लाग्ने बाघ भालु लाग्ने जमानामा यो बिच जङ्गलमा बस्न हुँदैन भनेर धेरै अनुरोध गरे, तर प्रभु त्यहाँबाट आउन मान्नु भएन। नमाने पछाडि फेरि एउटा शर्त राख्नुभयो परिवार र गाउँलेहरूले, घरमा जाँदैनौ भने पनि घरको नजिक गएर एउटा कुटी बनाइदिन्छौँ, कुटीमा गएर तपस्या गरेर बस, यहाँ बस्न हुन्न भनेपछि त्यो कुरालाई प्रभुले स्वीकार गर्नुभयो र गाउँमा आएर यही नजिकै एउटा कुटी बनाइदिएर कुटीमा तपस्या गर्न लाग्नुभयो, ध्यान गर्न लाग्नुभयो। त्यसपछि उहाँले विभिन्न कुराहरूको भविष्यवाणी गर्न लाग्नुभयो। अनि त्यो महिमा र चर्चाहरू जताततै फैलिगयो।
कसरी सम्भव भयो होला त्यो बेला अध्यक्ष? अब हुन चाहिँ तपाईँले पनि त्यो कुरा जानकारी छ छैन, तर हिजो एउटा कलियुग थियो, हिजो चाहिँ यस्ता खालका सञ्चार माध्यमहरू अथवा मिडियाहरू देशव्यापी रूपमा थिँदै थिएनन्।
अब
कसरी चाहिँ यहाँ मात्रै होइन, प्रभुको चाहिँ विदेशसम्म चाहिँ चर्चा परिचर्चा चल्यो त्यो बेला र अहिले पनि उत्तिकै छ भने कसरी सम्भव भयो होला त्यो?
अब यसलाई के भन्न पर्छ भने तपाईँले गरेको कुरा ठिकै हो।
हजुर
सामान्य तपाईँ हाम्रो मानव जस्तै एउटा सामान्य मानवको लागि त यो कुनै सम्भवको कुरै भएन, तर एउटा भगवानको रूप धारण गरेर जन्मे, अरे मतलब मानव रूप धारण गरेर जन्मेको भगवान, चमत्कारी भगवानहरूको लागि त यो असम्भव भन्ने कुरो भएन, असम्भव भन्ने कुरै भएन। त्यसपछि उहाँले त्यहाँ त्याग तपस्या गरेर बस्न थाल्नुभयो। त्यस्तै बस्ने क्रममै तपस्या गरिरहेकै बेलामा रुकुम जिल्लाको मानसरोवर तलाब उसको बाट एकजना ब्राह्मण बालक, ब्राह्मण युवा केटो, लगभग प्रभुकै उमेरको, यहाँ प्रभुको यो महिमा सुनेर उहाँ आउनुभएछ। आएपछि प्रभुका सबै क्रियाकलाप हेरेर प्रभुको महिमा सुनेर फेरि अनि उहाँ आउने बेलामा प्रभुले के भन्नुभयो अरे उहाँलाई भने, यहाँ किन आउनुभयो त तपाईँ? तपाईँकै रुकुममै तपाईँकै त्यो मानसरोवर तालाबको नजिकै बसेर एकजना मस्तै त्यागी मान्छेले त्यहाँ तपस्या गरिरहनु भएको छ, त्यहीँ गए भए हुन्थ्यो भन्नुभयो अरे। नभन्दै त्यही फेरि फर्केर उहाँ जाँदा न त्यो मानसरोवर तालाबको नजिकै एकजना ब्राह्मण ठिटो बसेर तपस्या गरिरहेकै भेटाउनु भएछ। त्यसपछि त्यही जो पहिला यहाँ आउनुभयो त्यही बालक फेरि प्रभु फर्केर आएर प्रभुलाई गुरु थापना गरेर अनि विक्रम सम्वत 1942तिर मोटामोटी प्रभुले यो सन्यास ग्रहण गर्नुभयो, दीक्षा लिनुभयो क्या, जोगी हुनुभयो, सर्टकट भाषामा बुझ्नुभन्दा जोगी हुनुभयो, सन्यास लिनुभयो र उहाँको नाम रह्यो हंसानन्द गिरी, हंसानन्द गिरी रह्यो।
दीक्षा लिनुभयो। हंसानन्द, उहाँको पहिलेको नाम
र पहिलेको नाम नारायण खत्री, नारायणको नाम नारायण खत्री, अनि पछि हंसानन्द गिरीको नाम रहेर उहाँले यही योभन्दा 15 मिनट माथि डाँडामा शशी लेकको थुम्कोमा अखण्ड महायज्ञको सुरुवात गराउनु भयो।
नारायण, ए
र त्यही रुकुमबाट आएको बालकलाई फेरि मतलब साथी ठिटोलाई फेरि दीक्षा ग्रहण गराएर उहाँ चेलो बनाउनु भयो। उहाँको नाम हो बोधानन्द गिरी,
बनानन्द,
बोधानन्द गिरी हो। त्यसपछि लगातार 7-8 वर्ष जति यही रुन्टीको पुण्यभूमिमै
हजुर
अखण्ड महायज्ञ गरेर 1951 तिर ती गुरु चेला दुवैजना यहाँबाट प्युठानको स्वर्गद्वारीमा प्रस्थान गरेको भन्ने हामीसँग जानकारी छ।
हजुर हजुर
र प्युठानको स्वर्गद्वारीमा गइसकेपछि त्यहाँ प्युठानका बेसीतिरका मान्छेहरूको बर्खामा बस्ने गोठ रहेछन्, टहरा बारीहरू रहेछन् लेख भावनाले त्यो स्वर्गद्वारीमै।
डाँडामा,
अनि त्यहाँ गएर अहिले पनि तपाईँ जानुभयो भने देख्न सक्नुहुन्छ, प्युठानको त्यो एउटा बिचैमै ठुलो बाँसको रुख छ। त्यो बाँसका रुखको बुटामुनि गएर बास बस्नुभएछ र त्यसै रात भन्नुभयो अरे उहाँले यो रुख चाहिँ 550 वर्ष भयो भन्नुहुन्थ्यो अरे त्यति बेलै। त्यो बाँस अहिले पनि देख्न पाउँछौँ हामी। त्यहाँ गएर बास बस्नुभयो। अनि अर्को दिनबाट भन्नुभयो त्यहाँका ग्वालाहरूलाई छाप्रो बनाएर आफ्ना गाई बस्तु भैँसी बनाएर बाँधेर बसेको ग्वालाहरूलाई यो अखण्ड पुण्यभूमि हो, म यहाँ महायज्ञ गर्न चाहन्छु, यो ठाउँ खाली गरिदिनु पर्यो भन्नुभएछ। अनि एउटा जोगी गएर आफ्नो बस्तीलाई उठाइदेऊ, यहाँ छोडिदेऊ, म चाहिँ यहाँ अखण्ड पुण्य मतलब यो यज्ञ गर्छु भनेर भन्दा कसले पत्याउने, सहजमा छोडिदिने कुरा पनि त भएन नि। त्यसपछि उहाँ त्यो ग्वालाहरूले किसानहरूले मानेनन्, तपाईँ साधु हुनुहुन्छ र यहाँ अखण्ड पुण्यभूमि हो यो भन्ने, यो पहिले पनि त्याग तपस्या गरेको भूमि हो, अब पाण्डवहरू बसेर यज्ञ गरेको भूमि हो, अनि सोह्रौँ ऋषिमुनिहरूले तपस्या गरेको भूमि हो भनेर भन्ने प्रमाण तपाईँसँग के छ त्यो देखाउनुहोस् अनि मात्र छोडिदिन्छौँ भनेर त्यो किसानहरूले भनिसकेपछि यहाँ खन भन्न लगाउनु भएछ। र खन्दाखेरि आफ्ना खरानीको राग, शङ्ख, घण्ट, नगरा, अतिथि पञ्चपालाहरू दुनियाँदार भेटिएपछि साँच्चीको त पुण्यभूमि पो रहेछ भनेर ती किसानहरूले त्यो बस्ती छोडिदिए। र त्यही खनेको ठाउँमा अखण्ड मतलब एउटा यज्ञ कुण्ड खनेर 1952 देखि 1952को वैशाख पूर्णिमाको तिथिबाट पण्डित टिकाराम गौतम भन्नेले एकदम त्यो वेद पाठ गर्दा गर्दै बलेको आगोको झिल्काबाट, मतलब त्योबाट बलेको आगोको झिल्काबाट बालेको आगो नै अहिलेसम्म पनि स्वर्गद्वारीको त्यो यज्ञकुण्डभित्रको यज्ञशालाभित्रको त्यो अहिलेसम्म पनि बलिरहेको आगो छ, त्यो त्यति बेलाको आगो हो।
त्यो बोलेको आगो अहिलेसम्म बोलिरहेको छ
अहिलेसम्म त्यही निरन्तर स्वर्गद्वारीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्यही हो। त्यो आगो अहिलेसम्म निभेको छैन, त्यो यज्ञदीप त्यही बेलाको आगो निरन्तर छ। अहिले करिब करिब अब 150 वर्ष भन्दा माथि पुग्दा पनि, 160-65 वर्ष पुग्दा पनि त्यो अखण्ड यज्ञदीप बलिरहेको छ। त्यो एउटा स्वर्गद्वारीको महत्त्वपूर्ण पक्ष हो। अर्को एउटा प्रभुको शालिग छ, अनि मतलब समाधि स्थल छ, त्यो एउटा त्यहाँको असाध्यै एउटा महत्त्वपूर्ण पक्ष हो अहिले पनि। र प्रभुले यो धर्मका प्रचार मात्रै गर्नु भएन, प्रभुले मानव जीवन र एउटा मानव समाजका लागि असाध्यै महत्त्वपूर्ण भूमिका निभाउनु भयो। त्यति मात्र एउटा प्राणी र पशु जगतको लागि पनि त्यस्तै गर्नुभयो। मानव जातिको लागि त्यो बेलामा शिक्षा भन्ने कुरोको ख्यालै त्यो मतलब कुनै अवसरै नभएको बेला, कसैलाई चेतनै नभएको बेलामा पनि स्वर्गद्वारीमा गएर एउटा वेद विद्यालयको स्थापना गर्नुभयो, शिक्षाको प्रचार गर्न र शिक्षाको विकास गर्नका लागि। अब अहिलेसम्म पनि त्यहाँ सयौँ हजारौँ विद्यार्थीहरूले पठन पाठन गरिरहेका छन् प्रभुले स्थापना गरेको विद्यालयमा। अनि पशुतिरका कुरा गर्दा यहाँ पनि आफू त्यो गाईकै दुधबाट बाँचेको मान्छे उहाँ अहिले स्वर्गद्वारमा पनि स्वर्गद्वारी आश्रम अन्तर्गतका, स्वर्गद्वारी मात्रै नभएर स्वर्गद्वारी आश्रम अन्तर्गतका यहाँ यो रुन्टीमा अनि आएर दाङको झिङ्गौरामा अनि दाङको बनगाउँ, त्यसपछि देउखरी बनगाउँ अनि स्वर्गद्वारी अन्य अन्य तिनी हर्नाकाउले दुनियाँदार लाएर अहिले पनि 500-700 गाईहरू छन्,
उहाँको नाममा।
मतलब स्वर्गद्वारी आश्रमको नाममा। अब यो नेपाल अधिराज्यमै सम्भवतः त्यत्रोको त्यो पशुपालन गर्ने सङ्घ संस्था को होला र, कहाँ होला र? त्यहाँले पशु विकासका लागि पनि उहाँले पशु प्राणीको एउटा धर्म कर्मको लागि पनि त्यत्रो काम गर्नुभयो। त्यो हुनाले उहाँले मानव जातिको लागि त हितकर काम गर्नुभयो नै, साथै पशु प्राणी र प्राणी जगतको लागि पनि उहाँले कल्याणको काम गर्नुभयो, धेरै राम्रा कामहरू गर्नुभयो। त्यसकारण नै प्रभु हुनुभएको हो। अब उहाँले भविष्यवाणीहरू थुप्रै गर्नुभयो। उहाँले गरेका भविष्यवाणीहरू अब सयौँ छन्, हजारौँ छन्। अब कसैले छलकपट गर्न थाल्यो, ढाँट छल गर्न लाग्यो भने उहाँले ठ्याक्कै थाहा पाउनुहुन्थ्यो। अब त्यस प्रभुका सबै लीला र भविष्यवाणीहरू बताएर साध्य छैन। अब म थोरै मात्रै दुई चारवटा मात्रै भनिदिन्छु तपाईँहरूलाई। अब यहाँ पनि अघि एउटा भने पहिरोको भविष्यवाणी, त्यस गरी यही ठाउँमा उपारी त्यो पाल्लो गाउँमा चाहिँ अन्न बेसाउन आमा गएको, त्यो बेला उसमा चाहिँ धरामा कोचेर बाँधेको पैसो आउँदा आउँदै बाटामा खसिहालेछ। उहाँ अन्न नपाएपछि फर्केर आउँदा बाटामा खसेछ। आमा आएर रुन थाल्नुभयो। अनि के भयो आमा भन्दा पैसो हराएँ बाटामा, तल खोला त्यो साँगु छ, साँगुको पालमा छ, गएर ल्याएर आउनुहोस् भनिदिनु भएको छ। आमा गएर ल्याएर आउनुभयो। अनि त्यो भविष्यवाणी। अब स्वर्गद्वारमा पुगेपछि झन् थुप्रै समय उतै पनि बित्यो र थुप्रै काम गर्नुभयो। अब हो 51मा जानुभयो, 52देखि त्यहाँ अखण्ड यज्ञ सुरु भयो।
2052 सालमा यहाँदेखि जानु।
अनि त्यहाँ चाहिँ कस्तासम्म लीला देखाउनु उहाँले भने प्रत्येक दिनमा चाहिँ त्यहाँका भक्तहरूलाई सिधा बाँड्ने चलन हुन्थ्यो। अनि एक दिन आफ्नै चेला त्यो बोधानन्द गिरीले के भन्नुभएको छ चेलाहरूले, गुरु सिधा त कम छ, के बाँडौँ, बाँड्दै गर पुग्छ भन्नुभयो अरे। जम्मैलाई एक एक माना सिधा दिएर पनि त्यो डालामा छिट्टामा जतिका तति साँझमा। अनि पानी मतलब घिउको अब अखण्ड यज्ञ चलाउनु पर्ने, घिउ त त्यहाँ अटुट रूपमा चाहिरहने। घिउ कहिलेकाहीँ घिउ सक्यो, गुरु घिउ सक्यो के गर्ने, तल माडी माण्डवीलाई हामीले माडी भन्छौँ रोल्पाले, प्युठानले माण्डवी भन्छन्। माण्डवी गएर पैँचो लिएर आऊ, भएको बेला तिरौँला। अनि त्यहाँ गएर यो खोटा हाल्ने बाघ जस्तो लगेर डब्ब त्यो माडी खोलाको पानी वापेर लिएर माथि ल्याउँदा घिउ सबै पछि फेरि भएको बेलामा लगेर तल बगाइदिने। त्यस्ता लीलाहरूका कुरा भए। अनि एक दिन बसेर यसै सारा तिनी गुरु चेलाहरू भक्तहरूसँग बसेर गफ गफ गरिरहेको बेलामा स्वाट्ट उति बेर हराउनु पऱ्यो प्रभु। अनि कहाँ जानुभयो कहाँ जानुभयो, एउटा चमत्कारै भयो। एकछिनपछि चित्रुक्क रुझेर आउनुभयो अरे। अनि कहाँ जानुभएको थियो महाराज, गुरु महाराज भन्दा यहाँ आउने भक्तहरू आइरहेको थिए, अनि डुङ्गा पल्टेर नदीमा डुब्न थालेका थिए, तिनलाई बचाएर आएको भन्नुभयो अरे। अनि त्यो पत्याउने त कुरै भएन सामान्य मान्छेले त, किनभने कहाँ हो डुङ्गा, कहाँको समुद्र हो, कहाँ नदी हो, अहिले हिती भए मान्छे अहिले आउनु, अब पत्याउनु कुरा भएन। नपत्यायो भने उहाँ चाहिँ भगवान् हो भन्ने हिसाबले पत्याउन पनि बाध्य भएर फेरि पनि निगरानी त गरिरहे। अनि त्यसको महिना 2-4 महिना पछाडि भक्तहरू आए अरे। आउँदाखेरि हामी त डुङ्गा पल्टेर तल नदीमा डुबिसकेका थियौँ, एकजना जोगी गएर सोहोरै हात लगाइदिएर डुङ्गा उत्रेर हामी आयौँ भनेर भने अरे। अनि ठ्याक्कै मिल्यो। यस्ता उहाँका सयौँ लीलाहरू, चमत्कारी लीलाहरू छन्। पैसा सकिएको बेलामा त्यो रुख हल्लाइदिएर पैसाको थुप्रो लगाइदिने। अब अहिले पनि म एउटा कुरा तपाईँहरूले स्मरण गर्न चाहन्छु, प्रभु भनेको एउटा सामान्य खानदानको यही ठाउँमा जन्मेर त्यहाँ गएर त्यो त्याग तपस्या गरेको मान्छे। दाङमा 1200 बिघा छ स्वर्गद्वारी आश्रमको जग्गा, प्यौठानमा 700-800 रोपनी छ। त्यो प्रभुले झोलीको पैसाले किनेको अरे, निजी सम्पत्ति।
उहाँको
कहाँबाट आयो होला त त्यो भने चमत्कार, त्यो पनि एउटा चमत्कार लीला हो। त्यो अब यस्ता धेरै।
भनेपछि हामी अध्यक्ष जहाँ जे भए पनि स्वर्गद्वारीमा होस् अथवा दाङ जिल्लामा होस्, प्रभुले जहाँ गएर तपस्या गर्नुभएको थियो अथवा त्यहाँ गएर चाहिँ विकास गर्नुभएको थियो अथवा होइन उहाँको त्यहाँको लागि त्यहाँ बसेर जे जे गर्नुभएको थियो छोडिदियो।
हजुर।
तर पनि उहाँ जन्मिएको त तपाईँ हामी अहिले जुन माटोमा बसिरहेछौँ यही माटोमा हो, यही घरमा हो, यही हाम्रै छेउको मन्दिरमा हो होइन।
हो हो हो।
भने स्वर्गद्वारीमा गएर भक्तजनहरूले त्यहाँ गएर पूजापाठ गर्नुहुन्छ, प्रसिद्ध छ त्यो ठाउँ। तर भने हाम्रो यो प्रभु महाराजको जन्मस्थल थलो चाहिँ किन चाहिँ पछाडिएको होला?
अब यसको कारण के छ भन्नुहुन्छ भने प्रभुको कलिलो उमेर करिब करिब 34-35 वर्षको उमेरमा चाहिँ यो भूमिमा बित्यो। बाँकी उहाँको 81 वर्षको उमेरमा समाधि भएको हो, स्वर्गारोहण भएको हो 97मा, 1997मा उहाँको स्वर्गारोहण भयो।
2000 कतिमा भयो ठ्याक्कै? 2097मा, 1997।
त्यो करिब करिब 81 वर्षको उमेरमा यहाँको बसाइ, रोल्पाको बसाइ भनेको महाप्रभुको 34-35 वर्षको उमेर हो। अब लामो समय उतै बसेको हुनाले धेरै मान्छेहरू पनि त्यो स्वर्गद्वारी मै प्रभुसँग भेट गर्न पाए, साक्षात हुन पाए र प्रभुको महिमा लीलाहरू जति यहाँ सुनिन्थ्यो त्योभन्दा बढी धेरै चर्चा परिचर्चा महिमा लीलाहरू प्युठानमै सुनियो। र प्युठान भनेको फेरि एउटा शिक्षित समाज हो, शिक्षित समाज, पढे लेखेको मान्छे हो, टाढाबाट भएको ठाउँ। उनीहरूले त्यो प्रभुको महत्त्व बुझे अनि महिमा बुझे र त्यही ढङ्गले लागे। अब र त्यहाँको विकास भयो। अब यहाँनिर यहाँ धार्मिक आस्थाको हिसाबले पनि रोल्पा जिल्ला भनेको त्यति धार्मिक आस्था राख्ने मानव बस्ती भएको ठाउँ होइन। त्यसमा पनि प्रभुले छोडेर गइहाल्नुभयो, यहाँ के पो छ र अब भन्ने पऱ्यो सबैलाई। त्यसमाथि पनि यो अब यस्तो दुर्गम खोज ठाउँ, अब यहाँ यो भेगमै अब एउटा।